लाग्दैछ मकै। साथीहरू, बाँसको ढोडले नि यत्रो हात काट्दो रहेछ। आमामामा।
बाँसको ढोडो।
ए, मकैको ढोडले पनि ल। मोबाइल पक्रिने हातै काट्यो आरिसले। हेलो एभ्रिवान, नमस्ते, welcome, welcome back to my Saru Comedy Nepal vlog. हजुरहरूलाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। सो सधैँ चाहिँ आज पनि मैले भ्लग स्टार्ट गरिसकेको छु अनि हजुरहरूको सामु मिठो मिठो गाउँको हरियो हरियाली भनौँ न, हरियाली मौसम वेदर देखाउँदै भिडियो स्टार्ट गरिसकेको छु होइन। अनि देख्न सक्नुहुन्छ आज चाहिँ एकदम घाम लागिरहेछ साथीहरू, त्यही भएर यिनीहरू पनि हामीले खोयाहरू सुकाइरहेछौँ। यस्तो छ आज घाम, अब हेर्नु न। अनि चाहिँ साथीहरू, हजुरहरूकोतिर चाहिँ कस्तो के मौसम भइरहेछ? हाम्रोतिर चाहिँ आजको दिन घाम लागिरहेछ। अनि म चाहिँ एकदम आराम कुशल छु, हजुरहरू पनि आरामै हुनुहुन्छ होला भन्ने साथ भन्दै भ्लग चाहिँ सुरु भइसक्यो। आयो, के बोल्नु के भन्नु हुन्छु यार गाइज। यी टोपी लगाएर अब होइन। अनि यदि भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोस् अनि प्लिज लाइक पनि गर्नुहोस् अनि त्यस पछाडि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला भन्दै अब सरू चाहिँ कहाँ जान लागि त यस्तो क्याप लगाएर भन्नुहुन्छ भने मेरो ड्युटी छ आज घाम लागेको बेला। हेर्न ए, अस्ति हामीले मकै बोकेको कि मकैको बिजोग हेर्नु ल, यहाँ यस्तो छ, घाम नलागेर नि पानी नपरेको परे गरेर यसरी मकैहरू राखिएको छ। हेर्नु यहाँ यस्तो बिजोग गरेर। अनि यता आधी छोडाइसक्यो, यस्तो छ। अब सुकाउँ भने पनि आज घरि घाम लाग्छ घरि मर्छ, त्यस्तो भइरहेछ कि। त्यही भएर चाहिँ अब यहीँभित्र सुक्दै गरोस्। अब हेरौँ मौसम एक दुई दिन कस्तो हुन्छ, अनि त्यही अनुसारले चाहिँ अब भोलि पनि यस्तै घाम लाग्यो भने चाहिँ सुकाउनु पर्ने हुन्छ, नभए आज यत्तिकै सुक्छ अलिअलि टिनको रापहरूले पनि। अनि फेरि साथीहरू अर्को फेरि हाम्रो अर्को ठाउँ मकै भाँच्नु पर्ने छ क्या। अनि अस्ति पानी पर पर भाँचिएन नि त, अनि अब आज चाहिँ त्यही मकै भाँच्नु चाहिँ जानु लागेको। खानासाना खाएर मम्मी चाहिँ गइसक्नुभयो। अब म पनि जान्छु है। धेरै छैन, यस्तो एक दुई डोको छ, लिएर आइहाल्नु पर्यो भनेको। ल है त साथीहरू, के कस्तो हुन्छ हेर्दै गर्नु होला भिडियो। भन्दा पनि यहाँ मैले के के चिज देखाउँछु भने नि, तरकारी फलेको छ हाम्रोमा, मनपर्छ भने चाहिँ आउनु है घरमा, दिन्छु म। हेर्नु त यहाँ लौकाहरू, लौका, ला टोपी झरो, लौकाहरू फलेको छ कि, आउनु है खानु। लोकल कुखुराको मासुसँग त दामी हुन्छ अरे। अब डोको लिएर जानु पऱ्यो, मम्मीले उहाँ भाँच्नुहुँदैछ, मम्मीले भाँचेको ल्याउँछु। यो डोको पनि फेरि उतै छोडिदिन्छु ल, जाँदैछु है म चाहिँ। यस्तो मौसम हेर्नु न त्यहाँ, लुगा बल्ल बल्ल सुकाएको, गनाउँछ होला हौ आज त। जान्छु, बाटो यस्तो छ, धान रोपिएको छ यसरी, पानी परेर धानै देखिँदैन। यस्तो गर्मी क्या, बल्ल यो टोपीको के भन्छ सदुपयोग भएको छ। के गर्नु त्यसो बाजे बोजूहरू। ओह, पर धान पनि हेर्न जानुपर्ने, के हुँदैछ यहाँ खेत छ क्या हाम्रो बारी, मकै छरेको छौँ। मम्मी, मम्मी, कस्तो बोल्नुहुन्न हौ, त्यही हुनुहुँदो रहेछ नि। अफ, के डर हौ, तरकारी डढे जस्तो छ कि भात डढ हौ? कस्तो झ्यास हेर्नु न। मम्मा मम्मा, त्यहाँ मलाई बोकाइदिनु, यहाँ भाँच्दै गर्नु।
भाँचौँ न अलिक, सबै सकौँ न यहाँ थुपार्नु। घाम छ। यो धेर छैन।
ल है, ल है, मभन्दा अग्लो अग्लो छ। मकै।
झर्रा नगर नाटक।
टिक्की टिक्की टिक्की, यो टिपिदिनु, टिपिदिनु यहाँ। तपाईँलाई रिस नउठेको दिन के कहिले छ र? नगर्नु भनेको।
मोबाइल त्यसै छ त, टिक टिक टिक।
नगर्नु। त्यो टिप्नु नगर्ने त रिस, काम गर्दा रिसाउने मान्छे किन गर्नु सुरु गर्नु?
घामको
किन? बेला। घामको बेला आफैले भनेको होइन? घामको बेला आफै, घामको बेला मकै गर्ने भनेको किन गर्नु? किन बस्ने? छिटो म त गर्न थालेपछि घामघुम गर्ने अनि
गर्न त नि, तेरो त उमेर छ र पो।
उमेर, त्यही भएर उमेर नहुने चुप लाएर बस्नुपर्छ।
ल्याङ ल्याङ नगर है।
उपाय। यहाँ बाख्राहरूलाई घाँस। साथीहरू, बाँसको ढोडले नि यत्रो हात काट्दो रहेछ। आमामामा।
बाँसको ढोड।
ए, मकैको ढोडले पनि ल। मोबाइल पक्रिने हातै काट्यो। आरिसले क्या, आरिसले, रिसले। यत्रो काट्दा नि केही उयो छैन।
माथि गर्ने यसरी।
आफ्नो आमा भएर पनि के गर्नु साथीहरू, बिजोग चाहिँ। कत्रो यहाँ काटेको छ, गहिरो न गहिरो हेर्नु त।
काट्छ त, अस्ति मेरो पनि त्यस्तै भएको थियो। अलिअलि त भइहाल्छ नि।
माया माया गर्ने कोही छैन, मेरो हात काटो। साथीहरू नि बिचरा सानो दिदी। सानो दिदी ल्याउनु, ल्याउनु सानो दिदी। आफ्नो आमालाई त वास्ता छैन। कस्तो बाक्लो खुन आएको हौ। भित्र चाहिँ गाडियो क्या, हेर्नु न। होइन, यत्रो काट्छ ढोँडले पनि।
काट्दैन त।
अय्या। अरूभन्दा नि अब लुगा धुनु चाहिँ तनाव लाग्छ क्या मलाई यस्तो।
काइँलीलाई धोए भन्नु।
कसरी काटेको कि?
म चाहिँ यसो यसो गर्छ, म के अरे, ढोक्रे पो बिचै छ क्या यसलाई ल भन्छु नि।
कहाँ फ्यालिदिने है?
अँ, त्यही फ्याल्दे।
मेरो हात काटो। साथीहरू हेर्नु न, कस्तो मेरो हात काटेको। कसरी त्यो ढोडले पनि, मकैको ढोडाले पनि हात काट्दा रहेन हौ। यो गरिसकेर नुहाइ धुवाइ गर्नु पऱ्यो भनेको कति बेला होला साथीहरू। झ्यास घारी छ सबै। यस्तो छ, यस्ता यस्ता छ, यस्ता यस्ता यस्ता। मरे, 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 मरे। मकै भाँच्नु पर्ने यहाँ यी। तपाईँहरूको खै? भाँचिसक्नुभयो होला नि त।
ल ल ल ल ल ल। ए हेर्नु न साथीहरू, हेर्नु न, फेरि पानी पो पर्छ जस्तो छ त हौ। फेरि कालो मैलो हुँदैछ त। यो मेरो हातमा बाँधेको कपडाको अलिकति देखिन्छ होला भिडियोमा। भिडियोमा पानी पो पर्ला जस्तो भइरह हौ। फेरि के भएको यस्तो? मेरो अनुहार देख्नुहुन्छ? टोपीले छेलिन्छ होला। टोपी त टोपीको यसो टोपीले न्याय पाउँछ कि भनेको, फेरि घाम नलागेर यसको न्याय पनि पाएको पनि हराइसक्यो है। साथीहरू होइन, दुई तिन डोको भनेको त मकै दह्रो फल्यो कि के हो, दुई डोको लगिसकेँ साथीहरू। अब फेरि दुई डोको जस्तो त होला भन्छु है म। सयपत्री फुलको बोट त यत्रो भइसक्यो, तिहार आउनु अझै छ। मम्मी, त्यो घाँस काट्नुपर्छ होला हौ, माथि माथिको। हामी पनि बाख्रीलाई आज यही हुन्छ। बाछी अघाइसके। ल है साथीहरू, काम पनि सकियो है। मकै थियो, चार पाँच डोको भयो, ओसारी सकियो। अनि हेर्नु न बाख्राहरू यता सारिँदैछ, बाख्राहरू यता सारिएको छ, गाह्रो छ। अनि अहिलेको बाजे क्या को को जहिले यस्तो खानुहुन्छ होइन, अनि यता यता हिँड्नुहुन्छ, आफ्नो घर कता हो थाहा छैन, अरूको घरतिर जानुहुन्छ। म त हाँस उठेर मरिगएँ। साथीहरू, अब एकछिन रेस्ट गर्छु अनि म नुहाउँछु, फेरि पानी आउन आँट्यो, गाह्रो छ हौ। घाँस सास धन्न हिजो काटिएको थियो, अब नुहाउँछु म, आराम गर्छु। के भयो? हाम्रो मकै यति भयो, हाम्रो मकै चाहिँ यति भयो। अब एकछिन आराम गर्छु म। ल है, फाइनली साथीहरू, म चाहिँ काम गरिसकेर होइन, अनि नुहाइधुवाइ गरेर चिटिक्क परेर चाहिँ यहाँ बसिरहेको छु। अनि मेरो हात चाहिँ कस्तो धेरै दुखिरहेछ साथीहरू। आयो, म त के गर्नु र, त्यो के अब आजै काटेको नि, अघि आलो आलोमा चाहिँ दुखेन होइन, अनि अहिले चाहिँ अलिक दुख्दैछ। अनि नुहाएको है, नुहाउनु पनि गाह्रो भएर लुगा पनि धोएको छुइनँ हौ मैले त साथीहरू। लुगा धुनु अब यस्तो दुख्छ होला हौ अलिअलि। अब नानीको लुगा आउँछ, नानी आउँछ स्कुलबाट, अनि उसको लुगा आएपछि सँगसँगै धुन्छु ल। हेर्नु न मेरो हात यस्तो पो भएको छ त। अनि होइन साथीहरू, मेरो यहाँ पनि काटो पो त, यहाँ पनि काटो, यहाँ पनि काटो, इस कस्तो पिपाइरहेछ हौ। साथीहरू, खुट्टामा पनि काटो, कस्तो के कस्तो उयो हुँदो रहेछ हौ त्यो त, कडा कडा कडा। नेट फेरि मेरो के भयो, आफै नेट चलेकै छैन। अहिलेसम्म चलेको थियो, फेरि चल्दै चलेन। खुसी के हो बिर्सिसके, आँसु नै मेरो साथी हो। कस्तो काली भइसक्यो म त, कस्तो धेरै काम गर्नुपर्छ नि त साथीहरू मैले, त्यही भएर क्या काली भइसकिसकेँ। अब भोक लाग्यो है, अब खाजा खानुपर्ने हुन्छ, नानी पनि आउने बेला भयो। अफ, गर्मी यस्तो छ, पानी पर्नु नि बरु गुडुडुडुडु, म त दिक्क लाग्छ हौ, पानी पर्दा पनि सिकसिक लाग्छ, घाम लाग्दा नि गर्मी हुन्छ। अब खाजा खान्छौँ ल, के हुन्छ अब हेरौँ।